जनताको माया, सम्मान, प्लान अहिले चाहिँ केन्द्रीकृत छ सरकारतर्फ। र पक्कै पनि हामीलाई थाहा छ, पर्फेक्ट रिजल्ट ल्याउनको लागि पर्फेक्ट प्लान गर्न जरुरी छ र पर्फेक्ट प्लान गर्दा समस्या पनि आउँछ, चुनौती पनि आउँछ र त्यो दुवैलाई समाधान गरेर अगाडि जानुपर्छ। अब मैले 100 दिनको सवालमा जाउँ कि 100 बुँदामा जाउँ कि देश र जनतामा जाउँ, बडा गाह्रो गाह्रो छ सदनको पनि सवालमा जाँदा। अब म दुई तिनवटा कुरालाई बढी फोकस गर्न चाहन्छु। एउटा, प्रधानमन्त्रीज्यूले शपथ लिनुभयो, त्यही दिन सुदनजीले शपथ लिनुभयो गृहमन्त्रीको हैसियतले र त्यही दिन मेरा पार्टीका श्रद्धेय नेता देशको पूर्व प्रधानमन्त्रीलाई धरपकड गर्नुभयो र गृहमन्त्रीलाई पनि। यो मलाई लाग्छ सिस्टमसँग थिएन। हामी लका कुरा गर्छौँ, कानुनका कुरा गर्छौँ र कानुन विपरीत कार्य गर्दा त्यो चाहिँ उहाँहरूको मानहानि जुन भएको छ त्यो मानहानिमा अब कसरी मलहम लगाउन सकिन्छ त प्रधानमन्त्रीज्यूले र रासपाका सभापतिज्यूले र गृहमन्त्रीज्यूले अब मलहम कसरी लगाउन सक्नुहुन्छ? सक्नुहुन्छ? कुनै उत्तर छ उहाँसँग? छैन। त्यसले गर्दा यस्ता प्लानहरू, खोकलो प्लानहरू गर्नु हुँदैन जहाँ हामी फेल खाने। पर्फेक्ट प्लान गरेर अगाडि जानुपर्छ। र मलाई लाग्छ अहिलेसम्म कम्युनिस्टका सवाल अथवा कङ्ग्रेसको सवाल अथवा माओवादीको सवाल अथवा राप्रपाको सवाल, कुनै पनि मधेस दलका सवाल जहाँ जे जसरी भए पनि हामी नेपाली हौँ र नेपालकै पोलिटिक्समा अल्झेर हामी अगाडि बढेका छौँ र हाम्रो एउटै मूल्य मान्यता हो, त्यो हो आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक। अब यो त चारवटा पिलर हो त, यसलाई कसैले हटाउँछु भनेर पनि नहट्दो रहेछ, कसैले थिचोमिचो गर्छु भनेर पनि नहट्दो रहेछ। बाई the way, तर पोलिटिक्स इन्ट्रेस्टको विषय हो, जसले जहाँबाट गर्छ उहाँमा भर पर्छ, त्यसमा जोर जबरजस्ती छैन। तर आर्थिक, सामाजिक, सांस्कृतिकको प्लान त फेल हुनु भएन नि। आज हामी आइराख्दा रासपाको सरकार हेरिराख्दा प्लान कसरी अगाडि गएको छ भन्दा सदनलाई हेर्ने हो भने आएका संशोधनहरू जबरजस्ती पास गरिरहनु भएको छ, ताली उहाँहरूले बजाइरहनु भएको छ, सुपर्दी जस्ता डेन्जर चिजमा उहाँहरूकै टिमले ताली बजाएर उहाँहरूले पास गरेको गरे हुनुहुन्छ। हामीले आवाज उठाएको उठाइछौँ, गलत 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 चिजलाई हामी समर्थन गर्न सक्दैनौँ भनेर हामीले भनेको भनैछौँ त। हेर्नुहोस् न, सदनको सवाल हेर्नुहोस्, सदनमा भएका तिनी बहसहरू हेर्नुहोस्। अझ जनताको बजेटको सवालमा हामी आउँदा त हामीले ठिकै छ, देशको प्रधानमन्त्री आउनुभयो, हामीले धेरै दिन बोलायौँ, आउनु भएन, पछि आउनुभयो। आउँदाखेरि उहाँले के बोलिदिनु भयो भने नेपालले पनि भारतको जग्गा मिचेको छ, मैले भर्खरै थाहा पाएँ भनिदिनु भयो। अब भयो आपत। देशको प्रधानमन्त्री not a joke, देशको प्रधानमन्त्रीले सडकमा बोलेको होइन, सदनमा रोस्ट्रममा उभिएर बोल्नु भएको छ। त्यसकारणले यसको एउटा त्यो भोइस अहिले नेसनल इन्टरनेसनल लेभलमा बहसको विषय पनि छ र सुस्ताको सवाल उहाँका भनाइपछि देख्नु भएको छ। प्रधानमन्त्रीले यति ठुलो ब्लन्डर मिस्टेक कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई बडा टेन्सन भयो। म त साँच्चै भन्नुहुन्छ भने 2-3 दिन त मलाई त्यो टेन्सन भएर म चाहिँ सुत्न पनि गाह्रो भयो। र मैले त्यही रोस्टमबाट प्रधानमन्त्रीज्यूले बोलेको 10 मिनट 15 मिनटभित्र मैले के भनेको छु भने मेरो देशको प्रधानमन्त्री आज सदनको रोस्टमबाट बोल्दै हुनुहुन्छ र उहाँले जे अभिव्यक्ति दिनुभयो गलत छ। यदि देशको प्रधानमन्त्रीले नेपाल र नेपालीलाई सेफ ल्यान्डिङ गर्न सकिँदैन, उहाँहरूको संरक्षणका सवालमा काम गर्न सकिँदैन र मेरो देशको शिर उच्च राख्न सक्नुहुन्न भने तपाईँ राजीनामा दिएर जानुहोस्, हामीलाई केही फरक पर्दैन भनेर मैले सदनबाट बोलेको छु। र व्यापक यही विषयमा प्रतिपक्षीहरूले आवाज उठाएको उठाइ गर्नुभएको छ, तर सत्ता पक्षले ताली बजाएर अगाडि बढिरहनु भएको छ। त्यो तपाईँ लगायत आम जनतालाई थाहा छ। अब 100 दिनकै सवालमा म जान चाहन्छु बजेट केन्द्रीकृत र सुकुम्बासीतर्फ। पहिलो त म सुकुम्बासीमा जान चाहन्छु। सुकुम्बासी, भूमिहीन, गरिब, दलित, मुस्लिम, मधेसी जे जस्तो त्यहाँ बसोबास गर्नुभएको थियो।
हुकुमबासी पनि भनियो। हुकुमबासीको नाममा हामी यस्तो फितलो योजना बनायौँ जहाँ साँच्चीकै सुकुम्बासीलाई हान्न पुग्यौँ, घर ध्वस्त बनायौँ, डोजर तन्त्रले प्रयोग गर्यौँ, आर्मीहरू फिल्डमा उभिनुभयो र त्यो सँगसँगै हामीले सबभन्दा ठुलो अपराध गर्यौँ भने मानव अधिकार रक्षा गर्नु पर्थ्यो नि त। तर यो सरकारले मानव अधिकार संरक्षणको सवालमा हनन गर्यो, महिला अधिकारको सवालमा हनन गर्यो, बाल अधिकारको सवालमा हनन गर्यो, युवाको सवालमा हनन गर्यो, ज्येष्ठ नागरिकको सवालमा हनन गर्यो, यानि सिङ्गो मानव अधिकारको सवाललाई उहाँले सम्बोधन नगरेर लत्याउनु भयो। यदि मेरो देशको प्रधानमन्त्री पर्फेक्ट प्लानर हुनुहुन्थ्यो र उहाँको टिम पर्फेक्ट प्लानिङमा अगाडि बढेको भए त मैले पटक पटक सुन्दर बस्तीहरूका परिकल्पनाहरू गरेको छु, भनेको छु, सुन्दर बस्तीहरूको परिकल्पना गरौँ। त्यहाँ लगेर हुकुमबासीले त आफै म्यानेजमेन्ट गरिहाल्ला, तर साँच्चीकै जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई लगेर बिस्तारै म्यानेजमेन्ट गरौँ, चाहे पहाडको टापुमा होस् चाहे खोलाको ढिकमा होस्। तपाईँले के गर्नुभयो? यसरी ठोकिदिनु भयो डोजर लगेर, आज तहस नहस बनाउनु भयो र होल्डिङ सेन्टरमा लगेर राख्नुभयो। होल्डिङ सेन्टरमा लगेर राख्दा त्यो होल्डिङ सेन्टर भनेको त जस्ट सम टाइमको लागि मात्रै हो, केही दिनको लागि मात्रै हो, सधैँ त होइन। तर धेरै दिन धेरै महिना हुन आँटिसक्यो, अहिलेसम्म सुकुम्बासीको समस्या समाधान गर्न सकेको छैन सरकारले। अब यसलाई कसरी लिनुहुन्छ? प्लानिङबाट डोजर हानेको या त्यत्तिकै डोजर हानेको? उहाँहरूले त भन्नुहुन्छ गरिब र गरिबी दुईटा पाटो हो। मेरो लडाइँ गरिबसँग छैन, गरिबीसँग छ र गरिबी हटाउनुपर्छ भन्ने मेरो लडाइँ हुन सक्छ भनेर सरकारले बोल्नुहुन्छ। म त्यसलाई सम्बोधन गर्न चाहन्छु। तर म यो पनि भन्न चाहन्छु मेरो सरकारलाई, गरिबीलाई तपाईँले धरपकड गरिदिनु भयो, तपाईँले म्यानेजमेन्ट गर्नु भएन। आज खोलाका ढिकमा बसेका बित्नुभयो, होल्डिङ सेन्टरमा भएको बित्नुभयो। आज पनि मेरो फेसबुकमा सेयर गरेको छु, एकजना महिला अस्पताल जान पाउनु भएको छैन, उहाँको अवस्था दैन्य छ। होल्डिङ सेन्टरमा बितेका मानिसहरूको आज बालबालिकाहरू पढ्न पाउनु भएको छैन, युवाहरूको व्यवसायको लागि टाढा जानु छ, महिलाहरूको अवस्था त्यो छ, राम्रो खाना छैन। अनि तपाईँले चाहिँ गरिबी म्यानेजमेन्ट गर्दैछु, गरिबी म्यानेजमेन्ट गर्दैछु भन्यो भने म सरकारलाई भनौँ, तपाईँ 35 वर्षपछि सास फेर्नु न त, तपाईँ 5 घन्टापछि सास फेर्नुहोस्। अनि महत्त्व के हो भनेर थाहा छैन। सास बन्द भयो भने हामी सिद्धिन्छौँ। आज तपाईँ गरिबलाई त्यहाँ लगेर त्यसरी सुकुम्बासीहरूलाई राख्नु भएको छ, म्यानेजमेन्ट भएको छैन, कुनै बच्चा स्कुल जानुभएको छ, कुनै बच्चा खेलिरहनु भएको छ, त्यहाँ कस्तो अवस्था छ, यो गइदिनुहोस् प्लिज। म त पटक पटक बोले हुनाले गाली खाइरहेको छु। मैले त अहिले त सायद लाग्छ म सदनमा सबभन्दा बढी गाली खाने म पनि होला एउटा, किनभने म सत्य बोल्छु, सत्य बोल्दा गाली खान्छु। र देशको जनतातर्फ म फर्किँदाखेरि मलाई अचम्म के लाग्छ भने सत्य कुरा गर्दा पनि तपाईँ बुझिदिनुहुन्न। बुझ्ने प्रयास गर्नुहोस् न बाबा, आफ्नो मेमोरी, यो मेमोरीलाई युज गर्नुहोस् न। जहिले पनि तपाईँ नेगेटिभ हुनुभयो भने, जहिले पनि नेगेटिभ हुनुभयो भने सरकारले गरेका हरेक कामलाई तपाईँले चाहिँ एकदम ताली पड्काएर समर्थन गर्दै जानुभयो भने सरकार त भोलि त फेल हुन्छ। अनि सरकार भोलि फेल भयो भने त देश पनि फेल हुन्छ, समाज फेल हुन्छ, यहाँका नेपाली नागरिक हामी सबै फेल हुन्छौँ भन्ने कुरा हामीले बुझ्ने कि नबुझ्ने? त्यस कारणले गर्दा हामी सदनमा विपक्षमा छौँ र विपक्ष भनेको डिमान्ड साइड हो र सरकार भनेको सप्लाई साइड हो। यो डिमान्ड साइडमा हामी बस्दा हामीले जनताका आवाजहरू सदनबाट पटक पटक उठाइराखेका छौँ, त्यो सरकारलाई सम्बोधन गर्नु, सम्बोधन गर्नु, सम्बोधन गर्नुहोस् भनेर हामीले भनिराखेको अवस्था छ। अहिले तालमेल मिल्दैन, उहाँहरूको सप्लाई साइड पनि मिलिरहेको छैन। हामी त डिमान्ड साइडमा मागेको मागै छौँ, बोलेको बोलै छौँ, तर उहाँको सप्लाई साइडहरू मिलेको छैन। कहाँनिर चुक्नुभयो सरकार? छिट्टो रिसर्च गर्नुहोस्, छिट्टो अङ्क गणितमा जानुहोस् र त्यहाँ कमी कमजोरीलाई छिटो सेटल गरेर रिजल्ट बेसमा जानुहोस्। म मेरो सरकारलाई अनुरोध गर्न चाहन्छु।
आज सदनबाट थुप्रै थुप्रै चिजहरू पास भइरहेका छन्। त्यो पास हुँदा, गलत चिजहरू पास हुँदा पनि देश र जनता, अब देश त निर्जीव कुरा हो, हामीले जोगाउने हो, तर जनता त जीवित हुनुहुन्छ त। जनताले आवाज उठाउनुहोस् न। मैले यति बोल्दा फेरि मलाई गाली गर्नुहुन्छ, किन सरकार पक्ष बोल्नुभयो भन्नुहुन्छ। तर म मेरो जनता, मेरो नेपाली टिमलाई भन्न चाहन्छु, अब तपाईँहरू अब आवाज उठाउनुपर्छ। 100 दिन हेर्नुभयो त, अस्तिसम्म त मलाई त मिडिया साथीहरूले 100 दिन पर्खिनुहोस् न, पर्खिनुहोस् न भन्नुहुन्थ्यो त। अब त 100 दिन पुग्नै आँट्यो त। 100 दिनमा थुप्रै कुरा ध्वस्त भएको छ। त्यो सँगसँगै अर्थतर्फ जाने हो भने पहिलाका सरकारले अर्थ ल्याउँदाखेरि किन यति ल्याएको, ऋणको भारी बोकाउने, हाम्रो टाउकोमा ऋण राख्ने, किन ऋण ल्याएको, ऋण नल्याए पनि पुग्छ भन्नुहुन्थ्यो। आज तपाईँ ऋणै ऋणको भारीमा हामीलाई बोकाइदिनु भयो, झन् धेरै। भएन भने करको भारीमा ल्याइदिनु भयो, भएन भने भ्याट ट्याक्सको कुरामा गरिदिनु भयो। अब हुन त हुन यसरी हान्नुभयो कि एजुकेसनमा पनि हान्नुभयो, स्वास्थ्यमा हान्नुभयो, लाइटमा हान्नुभयो, होइन? थुप्रै कुरा छ नि त। तपाईँ कस्तो प्लानर हो? मलाई त अचम्म के लाग्छ भने तपाईँ कस्तो प्लानर हो, तपाईँसँग सक्षम टिम छैन जस्तो लाग्यो। किनभने जहिले पनि प्लान पर्फेक्ट गर्नुपर्छ, छैन। अब मैले यो बोल्दा फेरि गाली खान्छु। अब त्यही सुकुम्बासीमा ज्येष्ठ नागरिकका सवालहरू छन्, ज्येष्ठ नागरिकका आँखाभरि आँसु छ, महिलाहरूको अवस्था त्यस्तो छ, होइन? अब त्यो गर्दा गर्दै अर्को कुरा प्रब्लम हुँदैछ, त्यहाँभित्रको आर्थिक अवस्थाको प्रब्लम हुँदैछ, त्यहाँ बस्ने म्यानेजमेन्टका कुराहरू प्रब्लम हुँदैछ। अब त्यहाँ चाहिँ ह्युमन बिङ हो, होइन? धेरै चाहना इच्छा हुनसक्छ होला, त्यो पनि फुलफिल भएको छैन। अनि त्यो सबै नहुँदाखेरि कहाँ हान्छ भने अब साइकोसोसल प्रब्लम त्यो हान्दैछ। अब साइकोसोसल प्रब्लम हुन आँटिसकेपछि त्यसको जिम्मेवारी कसले लिने? सरकारले लिने कि नलिने? अनि सरकारले एकातर्फबाट भन्छ 15,000 दिएकै छौँ नि, अलि बढी भएपछि फेरि पैसा थपिदिएको छौँ नि। मैले पटक पटक सरकारलाई भन्छु, अनुरोध गर्न चाहन्छु मेरो देशको प्रधानमन्त्री बालेन सरलाई र मेरो टिमलाई, सभामुखदेखि लिएर मेरो टिम, सदनको टिम, मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, 15,000 ल्याउँ र केही दिन गएर होल्डिङ सेन्टरमा बसौँ न। बस्न सक्छौँ? बस्न सक्छौँ? सरकारसँग मेरो प्रश्न, बस्न सक्छौँ? सक्दैनौँ। आज त्यहाँको अवस्था हेर्दा बडा मन दुख्छ मलाई त। साँच्चै भन्नुहुन्छ भने त्यो यस्तो पीडा हुन्छ नि मेरो, त्यो मैले कहिले पनि यस्तो परिकल्पना गरेको थिएन कि म सदनमा जाँदा नेतृत्व गर्ने रासपाको सरकारको प्रधानमन्त्री र टिम कुर बन्छ। सरकार कुर बन्नु हुँदैन, सरकार त सफ्ट बन्नुपर्छ। सरकार सफ्ट भयो भने बल्ल देश र जनताको बिचमा राम्रो काम गर्न सक्छ। तर उहाँ के भयो भने एकदमै कुरको प्लानमा जानुभयो, जे चिज पनि यस्तो हुँदा यस्तो हुन्छ, यस्तो हुँदा यस्तो हुन्छ। मेरो देशको प्रधानमन्त्री ऱ्यापर सँगसँगै इन्जिनियर पनि। म प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँ जगबलियो गर्ने कि नगर्ने? नत्र तपाईँको घरको लाइफ कति हुन्छ? आज तपाईँले बिना प्लानिङ गरेर सुकुम्बासीलाई हान्दाफेरिको यो अवस्था हो। प्लानिङ गर्नुपर्ने थिएन? घर बनाउने इन्जिनियर साहबले प्लानिङ गर्नु पर्दैन? अनि तपाईँ धेरै कुरा बिर्सिनुभयो, किनभने तपाईँहरूलाई समाज धेरै थाहा छैन, समाजभित्रको गरिबी तपाईँहरूलाई थाहा छैन, तपाईँहरूलाई समाजभित्रको दुःख कष्ट थाहा छैन, समाजभित्रको त्यो आय आर्जन, गिट्टी फोड्ने महिलाका सवाल, टेम्पो चलाउने महिलाका सवाल, रिक्सा गाडी चलाउने महिलाका सवाल, त्यो पिँढीमा तरकारी बेच्ने, मकै बेच्ने महिलाका सवालमा तपाईँले बुझ्न सक्नु भएन। किनभने तपाईँहरू त अलरेडी सुनै सुनबाट आएको मान्छे, जग्गा जमिन धेरै भएको मान्छे, गरिबी बुझ्नको लागि त दुःख गर्नु पर्यो नि त, हजुर बुझ्नु पर्यो नि त, होइन? तपाईँ त एसीमा बस्नुहुन्छ, त्यो होल्डिङ सेन्टरलाई एकचोटि फर्केर हेर्नुहोस्। अब त्यो सँगसँगै राष्ट्रिय स्वाभिमानको सवालमा नेकपा एमाले र म सदनमा सांसद सधैँ राष्ट्रिय स्वाभिमानको सवालमा हामी उभिन्छौँ। यदि मैले लगाएको फुली सदनमा उतारेर सभामुखलाई बुझाएर जनताको अधिकारको लागि म रोडमा जानुपर्छ भने म तयार छु। किनभने हामी त्यहाँ भत्ता खान र तलब खान मात्रै गएको होइन। अहिले हामीलाई देश र जनताको वर्क प्लानमा धेरै काम गर्नु छ, देश र जनताका लागि हामी बोल्नु छ, त्यस कारणले हामी बोलिरहेका छौँ। अब धेरैले भन्छन् कति यो विपक्षीहरूले कति बोलेको बोले यो, कति आन्दोलन गरेको गरे यो भन्नुहुन्छ त। विपक्ष त पावरफुल त हुनै पर्यो त। विपक्ष बोलेन, विपक्षका आवाजहरू त्यहाँ गुन्जिएन भने त सरकार त कतिखेर सिद्धिन्छ, कतिखेर सिद्धिन्छ। त्यस कारणले नेकपा एमाले र स्पेसल केपी शर्मा ओली अध्यक्षज्यूले, भोलि हामी मिटिङ पनि छ, उहाँको रिक्वेस्ट एउटा कुरा छ, सरकारको सबै प्लान सफल प्लानलाई सहयोग गर्नुहोस्।